यो प्रश्न अहिले धेरै उठि पनि रहेको छ। जस्तो अब उदाहरणकै लागि अस्ति साउनको 32 गते जुन विधेयकहरू दर्ता भएको छ संसदमा, त्यो दर्ता भएको विधेयक भर्खरै भर्खरै थाहा भयो, त्यो चाहिँ बाहिर अन्त कतै चाहिँ ड्राफ्ट भएर आएको भन्ने कुरा आइसकेको छ। बनाउनु पर्ने त मन्त्रालयको हो जिम्मेवारी, मन्त्रालयले कानुन आयोगसँग समन्वय गर्नुपर्ने हो। तर अस्ति असारको 32 गते दर्ता भएको विधेयक संसदमा छलफलको लागि आयो र त्यसमा क्लियरली स्पष्टसँग त्यो पिडिएफको फाइलमा हामीले वेबसाइटमा गएर हेऱ्यौँ भने पायोनियर ल एसोसिएट्सले ड्राफ्ट गरेको भन्ने कुरा प्रष्ट देखिन्छ। भने चाहिँ हाम्रा विधेयकहरू कहाँ दर्ता हुँदा रहेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ अब एकदम गम्भीर विषय भएको कारणले मस्यौदा भनेको कानुन आयोगले नै गर्नुपर्छ। यसको अन्तिम जिम्मेवारी मन्त्रालयले लिने हो, तर मस्यौदा कानुन आयोगले गर्नुपर्छ। बाहिर ड्राफ्ट गर्ने बिचौलिया अथवा अन्य कसैलाई
मन्त्रालयले तिमीले सक्दैनौ भन्ने कुरा चाहिँ हामीले यहीँ स्वीकार गर्न खोज्यौँ कि मन्त्रालयले सक्छ नि, मन्त्रालय स्वयंले पनि कानुन आयोगसँग आफैले पनि परामर्श गर्न सक्ने भयो नि। राज्यको एउटा अङ्ग हो, त्यो इकाइ हो, यहीसँग सम्बन्धित काम गर्छ भने यो कुरामा कसरी ख्याल गर्ने भन्ने मात्रै कुरा।
होइन, हजुरले भन्नुभयो एकदम सही कुरा, तर विधायनकै विधेयक भावनाले फेरि यो यसमा लेखिएन भने जस्तो हाम्रोमा चाहिँ कानुन आयोग ऐन त सबैले हेरेर हिँड्दैनन्, यो चाहिँ ऐनै बनाउँदा हेर्छन् भन्ने हिसाबले मात्र हो।
हजुर ठिकै
किनभने महत्त्वपूर्ण विषयहरू चाहिँ अलिकति एक्सपर्टिज डेभलप गर्नुपर्ने विषयहरू कानुन आयोग जस्तो भनौँ न, इन्डियामा पनि ल कमिसनको रिपोर्टमा अब हाम्रो त्यो अनुसार बनाएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने हो भने हजुर 47।
कुरा भनौँ, जस्तो यो अहिले जे कुरा लेख्नु भएको छ नि यसले के गर्छ भने अब कुनै पनि मन्त्रालयले कुनै पनि ऐनमा दुःख मेहनत गर्दैन।
हजुर हजुर
तपाईँले यहाँ लेखेको जे भाषालाई हजुरले जसो जसै भन्ने हो भने यो सबै कानुन आयोगमै जान्छ, त्यहीँ पठाउँछ।
गर्छन्, हजुर
अब त्यसले भ्याएन भनेर अनि कानुन निर्माणको प्रक्रियै चाहिँ विधेयक त्यो ड्राफ्टिङ प्रोसेस नै ढिलो हुन्छ। हेर्नुहोस् त्यो खतरा यहीँनिर छ।
त्यो चाहिँ
हेर्नुहोस् त, यी दुईवटा पढ्नु त एक र दुई देखिन्छ।
होइन, हजुरले भने हुन्छ, त्यो हामी हेरिहाल्छौँ नि हजुर।
तिनलाई 2 वर्षलाई पाउने, 2 वर्ष तपाईँ रिटायर हुनुहुन्छ त।
होइन होइन, त्यो भने होइन, यो म रिटायर हुन सक्छ व्यक्ति भने होइन कि सचिवले हेरिहाल्छ, सचिवहरू नै बस्ने हो।
दुईवटा कुरा यसलाई अलिकति ठिक पात्र त अनेकको को आउनु होला, यसलाई अलिकति फिनिसिङ अलिकति ठिक ढङ्गले दिन सकिन्छ भने ख्याल गर्दा उपयुक्त हुन्छ होला।
किनभने
यसो हेरौँ न यसैमा पनि।
तर मान्यजी, यसमा के हुन्छ, जोड्न मात्रै खोजेँ, सजिलै भनिसक्नु भएको छ।
हस् हस्।
के अरे उपदफा दुईवटा राखेको छौँ नि, त्यो नराखिकन एउटैमै कानुन आयोगको पनि सहयोग लिन सकिनेछ वा कानुन आयोग केही भन्न मिल्छ, त्यो भन्यो भने सहिलो हुन्छ कि?
सहकार्यमा हुन सकिने मन्त्रालयको।
भएका माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय कुमार चौरसियाज्यू, मन्त्रालयका सचिवज्यू एवं पदाधिकारीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक अर्को सूचना भएपछि बस्ने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अनुरोध छ।
भएका माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय कुमार चौरसियाज्यू, मन्त्रालयका सचिवज्यू एवं पदाधिकारीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक अर्को सूचना भएपछि बस्ने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य गर्दछु। धन्यवाद।
एउटा लेबर सम्बन्धी, एउटा हेल्थ सम्बन्धी र एउटा टुरिज्म र अर्को चाहिँ यो हाम्रो यो जुन चाहिँ इन्स्टिट्युट छ फरेन अफेयर्सको, त्यो र उहाँहरूको इन्स्टिट्युटमा चाहिँ एउटा द्वैत सम्बन्ध बनाउने बारेमा चाहिँ हाम्रो छलफलहरू भएको छ। र नेपाली लेबरको लागि चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ र नेपालमा इन्भेस्ट गर्न पनि टुरिज्म सेक्टरमा चाहिँ उहाँहरूको इच्छा उहाँहरूले व्यक्त गर्नुभएको छ। र हाम्रो नेपाली दाजुभाइहरूको लागि एउटा चाहिँ यो राम्रो डेस्टिनेसन रहेछ फर वर्क, किन उहाँहरूको चाहिँ लेबर लहरू निकै नै एडभान्स र प्रोग्रेसिभ छ। र नेपाल र यो ओमानको सम्बन्ध चाहिँ 1977देखि नै रहेछ र उहाँहरूको चाहिँ हाई लेभल भिजिटमा चाहिँ फर्स्ट टाइम अहिले उहाँ मन्त्री आउनु भएको छ। तर हाम्रो साइडबाट चाहिँ प्रधानमन्त्री देउवाजी पनि 2017मा र डिपिएम हुँदा महराजी पनि जानुभएको रहेछ र हाम्रो अलरेडी एउटा म्युजियम सम्बन्धी पनि सम्झौता चाहिँ छ। सो र उहाँहरूको फरेन पोलिसी र हाम्रो फरेन पोलिसी र हाम्रो मल्टिल्याटरलिजममा चाहिँ धेरै सम्बन्धहरू मिल्ने भएर हाम्रो सम्बन्ध चाहिँ अझ पनि आउने दिनहरूमा राम्रो हुनसक्छ भन्ने कुराहरू चाहिँ हाम्रो भएको छ।
भनेको अब यो सम्झौताहरू चाहिँ कहिले हुने, त्यस्तो केही कुराहरू टेन्टेटिभ कुराहरू?
अब उहाँहरूले हामीलाई बोलाउनु भएको छ, उहाँहरूको पनि निकै फाइनल स्टेजमा पुगेको जस्तो छ। मेबी अब यो 2024 भित्र नै हुन्छ कि भन्ने आशावादी छु।
सबै पार्टीका सिनियर मान्छे कानुन मन्त्रालयमा गयो भने कानुन अझ सशक्त र राम्रो बन्छ।
ठिक हो। सुभाष नेमाङ जानुभयो कानुन मन्त्रालय।
मसौदामा हामी छलफलमा छौँ र यस सम्बन्धमा यसलाई परिमार्जन गर्ने सवालमा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ र अहिले छलफल चलि नै रहेकोले थप कुराहरू छलफलबाट नै सुनिश्चित हुने कुरामा म सहमत छु र अहिलेको लागि अब योभन्दा बढी भन्ने ठाउँ पनि छैन।
कार्यान्वयनमा हुने सबै खर्चको आर्थिक विश्लेषण समेत तयार गरी पेश गर्नुपर्नेछ भन्ने मान्य सुमनाले राख्नु भएको छ भने मान्य शिशिर खनालले उपदफा 2 पछि त्यहाँको उपदफा 3 थप गर्नुपर्ने भनेर कुनै महत्त्वपूर्ण र आवश्यक विषयमा कुनै विज्ञ वा विज्ञ संस्था वा संसद वा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कुनै दलको तर्फबाट गैर सरकारी विधेयकको रूपमा प्रारम्भिक मस्यौदा पेश हुन सक्नेछ र यसरी पेश हुने मस्यौदा परिच्छेद 2 अन्तर्गत तर्जुमा भएको मस्यौदा मानिनेछ भनेर चाहिँ संशोधन चाहिँ यसमा परेको छ। र मान्य सोबिता कहाँ अगाडि गएँ कि म? दफा 6 विधेयकको सरकारवालालाई सहभागी गराउनु पर्ने। विधेयक तर्जुमाको प्रक्रियामा सम्बन्धित मन्त्रालयले विषय विज्ञ र त्यस्तो विधेयकबाट प्रत्यक्ष रूपमा प्रभावित हुने सरकारवालालाई छलफलमा सहभागी गराई राय सुझाव लिनुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको छलफलको अतिरिक्त सम्बन्धित मन्त्रालयले सर्वसाधारणसँग लिखित रूपमा राय सुझाव समेत माग गर्न सक्नेछ। 3 उपदफा 1 र 2 बमोजिम प्राप्त राय सुझावको आधारमा विधेयकको मस्यौदा परिमार्जन गरी सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा र देखाएको विवरण आफ्नो वेबसाइटमा बढीमा 30 दिनसम्म उपलब्ध हुने गरी प्रकाशन गर्नुपर्नेछ। क कुन समस्या सम्बोधनको लागि विधेयक निर्माण गर्नु परेको हो सोको कारण, विधेयकको व्यवस्थाबाट मौलिक हक तथा मानवाधिकारको क्षेत्रमा पर्ने प्रभावको विषय, विधेयकको व्यवस्थाबाट पर्ने आर्थिक तथा वित्तीय प्रभाव, विधेयकको व्यवस्थाबाट दिगो विकासको लक्ष्य हासिल गर्न पुग्ने सहयोग, विधेयकको व्यवस्थाबाट सुशासन प्रवर्धनमा पर्ने प्रभाव र अन्य आवश्यक विषयहरू। यी विषयहरू चाहिँ विवरण चाहिँ वेबसाइटमा राख्नुपर्छ भनेर चाहिँ यो ऐनले भनेको छ। त्यस्तै गरिकन चाहिँ उपदफा 4 मा चाहिँ दफा 5 को उपदफा 2 बमोजिम विधेयकको प्रारम्भिक मस्यौदा तर्जुमाको लागि नेपाल कानुन आयोगलाई अनुरोध गरिएकोमा सो आयोगले उपदफा 1, 2 र 3 बमोजिमको कार्य सम्पन्न गरी प्राप्त सुझावको आधारमा मस्यौदा परिमार्जन गरी सम्बन्धित मन्त्रालयमा पठाउनु पर्नेछ। होइन, अरू छ कि भनेर खोजिरहेको थिएँ, रहेनछ। त्यसपछि आएर राष्ट्रिय सभाले चाहिँ विधेयकको मस्यौदा, विधेयकको तर्जुमा भनेको थियो क्या, यसमा विधेयकको मस्यौदा, हजुर विधेयकको मस्यौदा भनेर चाहिँ विधेयक तर्जुमाको भन्नेमा विधेयकको मस्यौदा तर्जुमाको क्रममा भनेर यहाँ संशोधन गरिएको छ।
यो किन संशोधन गरियो भन्दा विधेयक चाहिँ जब दर्ता भइसकेपछि मात्र विधेयक भन्ने भयो हुनाले त्यो मसौदाको चरण भयो हुनाले सबै ठाउँमा त्यही हिसाबले मिलाएको छ। विधेयक भने चाहिँ पार्लियामेन्टमा पेस भएपछि मात्र हुने हो, त्योभन्दा अगाडिको मस्यौदा हुने भयो हुनाले शब्द चाहिँ हामीले के अरे लेख्दाखेरि चाहिँ हामीले शब्द त्यही हिसाबले भन्ने गरेका थियौँ।
यो सर्वसाधारणको राय भने के
तर त्यहाँ छलफल हुँदाखेरि विधेयक कुन टाइममा हुन्छ भन्दा विधेयक चाहिँ जब पार्लियामेन्टमा दर्ता हुन्छ तब मात्र विधेयकको रूपमा हुने भएको हुनाले ती सबै अगाडि चाहिँ मस्यौदाको चरण भन्ने हुनाले त्यो चरणलाई मात्र राखेर त्यो हिसाबले मिलाएको छ, धेरै ठाउँमा मिलाएको छ यो चाहिँ।
ए हजुर। र यसमा चाहिँ सर्वसाधारणको राय भनेर लिखित रूपमै होइन, अब जुनसुकै तरिकाले मौखिकबाट नै आयो भने पनि यसलाई गर्न सकिने र त्यस्तो आफ्नो वेबसाइटमा बढीमा 30 दिनसम्म उपलब्ध प्रकाशन गर्नुपर्ने भन्ने त अघि नै राखिसक्यो त्यहाँ राष्ट्रिय सभाबाट। त्यो बाहेकको विषयमा चाहिँ एउटा उपदफा 1 र 2 3 भन्यो, यो चाहिँ कानुन आयोगले पनि यो प्रक्रिया चाहिँ अवलम्बन गरोस् भनेर राष्ट्रिय सभाबाट आएको हो। यति छ। यसमा संशोधन प्रस्तावहरू छन् मान्यज्यूहरूका, म त्यो पनि पढ्ने अनुमति चाहन्छु।
छमा टन्नै रहेछ।
यसैमा छ।
छमा।
यसमा चाहिँ मान्य दामोदर पौडेल बैरागीज्यूले राख्नु भएको छ। उपदफा 1 मा प्रभावित हुने सरकारवाला भनेको थियो, समुदाय र सरकारवाला भन्ने शब्दहरू थप्ने भन्नुभएको छ।